हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न रिमाल र मेरो साथमा आज एकदमै फरक गेस्ट हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ को हुनुहुन्छ, टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, समीर घिसिङ। चिन्नुभयो? सायद समीर घिसिङ भन्दा अलिकति गाह्रो पऱ्यो होला, भिटेन भन्दाखेरि चिन्नुहुन्छ तपाईँले, जसका निकै नै अहिले चर्चित गीत छन्। युवा पुस्तामा निकै नै पछिल्लो समयको चर्चित ऱ्यापर हुनुहुन्छ। उहाँसँग आज हामी केही साङ्गीतिक कुराकानी, केही रमाइलो कुराकानी गर्नेछौँ। फर्स्टमा उहाँलाई welcome गर्न चाहन्छु। Welcome to the show.
धन्यवाद बोलाइदिनु भएकोमा खुसी लाग्यो होइन। ठिकै छ, एकदमै ठिकै छ, अहिले यत्तिकै बितिरहेछ, यताउता कामसाम ठिकै छ,
के छ खबर? अनि यो गीत सङ्गीतको यात्रा, ऱ्यापको यात्रा कसरी अगाडि बढिरहेछ?
एकदमै राम्रै भइरहेछ। त्यसमा पनि सोचहरू आइरहेछ होइन, गरिरहेछु अनि भइरहेछ, जे होस् राम्रै भइरहेछ, राम्रै गरिरहेछु जस्तो पनि लागिरहेछ।
पछिल्लो समयमा तपाईँ एकदमै चर्चित हुनुहुन्छ, छोटो समयमा नै निकै चर्चा परिचर्चा बटुल्नु भएको छ तपाईँले। फर्स्टमा चाहिँ हामी यो एमएमएस एन्टरटेनमेन्ट भनेको चाहिँ एकदमै रमाइलो च्यानल हो। फर्स्टमा चाहिँ तपाईँको एउटा चुरोट भन्ने गीत निकै नै चर्चित छ, त्यो गीत सुनेर हामी अरू कुराकानी गर्छौँ है त।
हुन्छ, स्योर। ओके, यो बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा आडो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, फुसु सुसु धुवाँ, गोलो गोलो धुवाँ, मलाई पनि चुरोट पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओइ भाग मुला भाग, यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामिरा, उ त्यहाँ हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिरा, ल्या मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठेको चुरोट तान्नलाई, रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कप्सको भेन आयो 81 सरर, डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर, रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा, होइन होइन सर म त चुरोट खान आएको, खाइसकेँ मैले घरतिर जान लाको, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा, मर्ने गरी ठर्कायो गाला मेरो चड्कायो, मेरो पैसा नि लुट्यो चाकमा 2-3 लट्ठी पड्कायो, चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। That's it.
निकै नै चर्चित गीत है, निकै नै चर्चित गीत। तपाईँले यो गीतले तपाईँलाई अझै तपाईँको लेभल बढाएको छ, तपाईँको यो साङ्गीतिक यात्रालाई नै फरक पारेको छ। युवा पुस्ताहरूमा एकदमै यो छ के तपाईँको गीतले केही म्यासेज पनि दिन्छ। भिटेनजी, जुन तपाईँको यो चुरोटवाला गीत छ नि, निकै चर्चित छ, युवा पुस्तामा धेरै नै लोकप्रिय छ यो गीत। तपाईँलाई यो गीतले पनि धेरै चिनाएको छ। एउटा कुरो सोध्छु तपाईँलाई है, जस्तो तपाईँले यो चुरोटको गीत गाउँदाखेरि चुरोटको पब्लिसिटी चाहिँ अत्यधिक बढ्यो अरे, त्यो जति जानुपर्ने थियो त्योभन्दा बढीले चुरोट खान थाल्यो अरे भन्ने यो सुन्नमा आएको छ है। तपाईँलाई यो चुरोट कम्पनीले पैसा चाहिँ दिएको दिएन?
पैसा यस्तो दिने चाहिँ केही भएन होइन, मैले नि कुरा अगाडि बढाइनँ खासमा। अब मलाई चाहिँ यस्तो खासै मैले चाहिँ यत्तिकै रमाइलो नै अब एउटा गीत एउटा फनी एउटा होइन गीतै हो भन्ने ठानिरहेको थिएँ। ठिकै छ, अब त्यस्तो साह्रो जे होस् पैसा सैसाको यस्तो कुरा चाहिँ केही भएन त्यसमा, जे होस् मजा चाहिँ आयो।
मजा पनि आयो, तपाईँ धेरै चर्चा परिचर्चा पनि कमाउन सफल हुनुभयो यो गीतबाट। अब म अलिकति अगाडि बढ्छु। तपाईँ यो ऱ्याप फिल्डमा होइन, यो ऱ्याप फिल्ड भनेको अलिकति त्यस्तो धेरै लाग्ने मान्छे छैनन्, कसरी लाग्नुभयो तपाईँ चाहिँ आफू?
म चाहिँ खासमा मैले 2011तिर मैले स्टार्ट गरेँ होइन, लाइक त्योभन्दा अगाडि नै हल्का ऱ्याप चाहिँ मैले पहिल्यैदेखि सुन्थेँ क्या, अनि स्टार्ट गरेको त्यस्तैतिर होला, एउटा यत्तिकै भर्स यत्तिकै लेखिरहेको थिएँ होइन गीत, अनि हल्का ठ्याक्कै त्यति बेला हाम्रो ठ्याक्कै रबार्स आयो क्या होइन, त्यसको लागि पनि म हल्का मैले सकिनँ क्या, लाइक मैले भ्याइनँ होइन, टाइम साइम यताउता मिलाउन, ठिकै छ अब त्यस्तै भइहाल्यो होइन भनेर आफै आफ्नै तरिकाले गरिरहेको थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, जे होस् त्यहीँदेखिबाट स्टार्ट भयो 2011 त्यतिखेरदेखिबाट सुरु गरेको, जे होस् अहिलेसम्म गरिरहेको छु, अब गर्दै जान्छु कतिसम्म हुन्छ।
यो ऱ्यापमा अगाडि बढ्न चाहिँ अलिकति गाह्रो छ भन्छन् मान्छेहरूले होइन, त्यही तरिकाको शब्दहरू हुन्छ यसमा भन्छन्, कतिले गाली पनि गर्लान् तपाईँलाई। कतिको सङ्घर्ष गर्नु पऱ्यो यहाँसम्म आइपुग्नको लागि?
एकदमै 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 नै सङ्घर्ष गर्नु परेको छ, एकदमै यसको कहानी एकदमै लाइक फिल्मै बन्छ होला क्या हुन्छ नि।
अलिकति सर्टकटमा हाम्रो दर्शकहरूलाई, ताकि तपाईँको त्यो कसरी आउनुभयो त यहाँसम्म, तपाईँको त्यो सङ्घर्षका कुरा अलिकति सर्टकटमा सुनाइदिनुहोस् न।
अब सुरु गऱ्यो होइन, अनि एकदमै क्रेज हुन्छ नि, एकदमै हङ्गर होइन, एकदमै प्यासन क्या अब। अनि त्यसको लागि अब रेकर्डिङ भनेर गर्ने भनेर अब गयो होइन। अब माइक चाहिँ कस्तो भन्दाखेरि चाहिँ माइक चाहिँ यस्तो क्या, त्यो हेडफोनमा आउने माइक हुन्छ नि, त्यसलाई काटेर तार जोडेर होइन, अनि हेडफोन पनि थिएन क्या, त्यो उफरमै होइन पुरै म्युजिक बजायो। अनि त्यो उफरको साउन्ड अब रेकर्डिङ गर्दा त हेडफोनमा आउँछ साउन्ड, अनि आफूले बोलेको पनि त्यहीँ आउँछ, म्युजिक पनि त्यहीँ आउँछ, मजाले रेकर्ड गर्न पाइन्छ। अब त्यतिखेर त अब पुरै अब उफरमै बज्ने होइन, अनि त्यही अब हेडफोनको उसमा माइकमा अब हान्दाखेरि होइन अब थाहा नै नहुने क्या, त्यही पनि अब त्यो साउन्ड कति ठुलो बजिरहेछ त्यो अनुसारले भोइसलाई फ्याल्दै लाइक त्यसरी चाहिँ मिलाउँदै मिलाउँदै गर्दै गरिन्थ्यो। अब रेकर्डिङ गर्ने भनेर राति दिउँसो होस् या कतिखेर हुन्छ होइन, कहिलेकाहीँ अब ढिलो हुने, अब घरमा अब ढोका नखोलिदिने, यस्तै यस्तै बाहिरै पनि सुतियो होइन, त्यस्तो गरे। अब यस्तै हुन्छ नि खानापिना नि त्यस्तो हुन्छ नि, अब खानापिना नि मतलबै छैन क्या, अब भोक पनि अब लाग्न त लागिरहेछ होइन, तर त्यो एउटा प्यासन एउटा जे जुन थियो नि त्यसले नै पेट भर्यो जस्तो लाग्ने क्या। अब त्यसरी नै गरियो जो सङ्घर्ष अब गर्दै आयो गर्दै आयो, यताउता अब साथीहरू पनि भयो होइन, साथीहरूसँग रमाइलो भयो, उनीहरूसँग अब ज्यामअप पनि भयो धेरै। अब त्यहाँनिर ऱ्याप हान्ने हान्ने हल्का स्किल बढ्दै गयो, धेरै गरियो दुःख। अब काम गर्ने ठाउँमा पनि अब प्रेसर दिने है, अब ऱ्याप भनेर अब हिँड्ने, अब ऱ्याप यति नै यति हङ्गर कि होइन काम पनि गर्नै मन नलाग्ने क्या हुन्छ नि, खालि ऱ्याप ऱ्याप हुन्छ नि, त्यहाँबाट नि प्रेसर, जब पनि खोस्यो होइन, सबै चिज एकदमै डामाडोलसम्म भयो क्या हुन्छ नि। तर त्यही पनि गर्दै गर्दै आयो गर्दै आयो, अन्त्यमा आएर यहाँसम्म आएको छु अब होइन। अब अझै कति गर्नुपर्छ होइन त्यो मैले देखाएको छुइनँ, तर जति आउँछ जति गर्नुपर्छ त्यो चाहिँ म सक्दो म आफूभित्रबाट म गर्छु। अझै अगाडि अब कसरी चाहिँ म्युजिक नेपाली हिपहप म्युजिक चाहिँ राम्रो हुन्छ भनेर होइन, त्यसलाई अब हार्ट हुन्छ, एउटा चार्ट हुन्छ होइन, होइन दुइटै बुझेर होइन, हार्ट चार्ट दुइटै बुझेर नेपाली म्युजिकलाई, नेपाली हिपहप म्युजिकलाई क्या, प्योर हिपहप म्युजिकलाई कसरी कमर्सियल बनाउँदै लाने भनेर चाहिँ म त्यो बारेमा पनि सोच्दैछु होइन, र अगाडि चाहिँ यसलाई लानेछु मैले सक्दो गरेर।
जस्तो ऱ्याप गर्दाखेरि घरमा बाबामम्मीले गाली गर्ने, अहिले पनि तपाईँले त्यो कुरा निकालिसक्नु भएको छ, ढोका नखुल्ने भन्नुहुन्थ्यो, जस्तो पढाइ पनि यताउता ऊ भयो होला होइन, अब तपाईँको रोकियो होला पढाइ पनि, जब पनि छुट्यो भन्नुहुन्छ होइन। यो बेलामा पैसाको चाहिँ कतिको समस्या पर्थ्यो? बाबामम्मीले पैसा एज अ तपाईँलाई पैसा दिएर सपोर्ट गर्ने नगर्ने, यसरी ऱ्याप गर्नु हुँदैन छोरा, यसमा भविष्य छैन भन्ने कुराहरू चाहिँ के के हुन्थे?
त्यस्तो कुरा हुन्थ्यो। तर मेरो बाआमा चाहिँ खासमा काठमाडौँमा हुनुहुन्न है, पहिल्यैदेखि पनि हुनुहुन्थेन र अहिले नै हुनुहुन्न है। म चाहिँ यहीँ पहिल्यैदेखि एक्लै बसिरहेको थिएँ यत्तिकै। एउटा म चाहिँ खासमा पेन्टिङ गर्छु क्या, अहिले पनि गर्छु होइन, कहिलेकाहीँ अब रुममा यत्तिकै मन लाग्यो भने थाङ्का भन्ने थाहा छ हजुरलाई, थाङ्का ट्रेडिसनल आर्ट, त्यो गर्छु होइन। अनि त्यही गर्थेँ क्या म। अब हुन्छ नि त्यसको पनि अब हुन्छ नि त, अब गर्ने ठाउँ कारखाना, त्यहाँनिर गर्थेँ म। अनि त्यहीँनिरबाट अब जब पनि ऊ भयो। अनि बाबाआमाले नै अब कहिलेकाहीँ अब घरतिर जाँदाखेरि अब इयरफोन हाल्यो, अनि त्यसपछि अनि यत्तिकै बाटोमा नि यत्तिकै बोल्दै बोल्दै अनि मान्छेहरूले देख्दा नि ए खुस्केछ यस्तो यस्तो भनेर दिँदो रहेछ क्या होइन। बाबाआमालाई अनि प्रेसर पर्दो हो, अब बाबाआमालाई त अब गिद्दी भइहाल्छ होइन। अनि भन्थ्यो क्या त्यस्तो, ए यो छोड्दै यताउता अहिले केही हुँदैन। कहिलेकाहीँ त त्यस्तो नि लाग्थ्यो क्या, अब पेट भोको छ है, छैन खल्तीमा होइन, सुक्को छैन, अनि गिद्दी हुने क्या। तर पनि मजा भनेको चाहिँ एउटा छुट्टै छ क्या ऱ्यापको, एउटा यसको एउटा लत लागिसकेपछि यसको बेग्लै छ क्या, आनन्द चाहिँ छ। जे होस् दुःखमा यसले दिएको दुःख छ नि, ऱ्यापले जे दुःख दिन्छ नि त्यो दुःखलाई नै आनन्द मान्थेँ क्या मैले। सायद त्यही आनन्द अहिले चाहिँ मैले एक्सप्रेस गरिरहेको छु जस्तो लाग्छ मलाई। अहिले चाहिँ हल्का त्यस्तो चाहिँ छैन, अहिले चाहिँ त्यस्तो दुःख चाहिँ छैन, जे होस् ठिकै छ, गरिरहेको छु होइन, मजाले भइरहेछ अहिले चाहिँ।
जस्तो तपाईँ यो ऱ्यापको फिल्डमा सङ्घर्ष गरिरहँदाखेरि तपाईँका ती दुःखका दिनमा साथीहरू पनि हुनुहुन्थ्यो होला, पहिलाको फेज र अहिलेको फेजमा तपाईँको लाइफमा कतिको डिफ्रेन्ट आयो?
डिफ्रेन्ट धेरै आएको छ। साथीहरूले पहिला सँगै गरौँ होइन, सँगै ऱ्याप हानौँ भनेर मैले ग्रुप पनि बनाएको थिएँ, लाइक स्वयम्भू होइन, स्वयम्भू केटिएम वेस्ट साइड के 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 टी सर्ट सिसर्ट बनाएर मैले ग्रुप पनि बनाएको। अनि ग्रुपमा अब ऱ्याप हान्ने अब साथीहरूले सकेन त्यसरी दुःख गर्न है, छोड्यो सबजनाले ऱ्याप हान्न, अनि एक्लै भए पनि गरेँ, त्यसपछि एक्लै भयो त्यही पनि। अनि पछि अब साथी त चाहियो, एक्लै त अलिक गाह्रो हुन्छ। त्यसपछि मेरो अरू अरू साथीहरू पनि थिए, कता कताबाट भेट भयो है, उनीहरूसँगै गर्दै गर्दै आएर अनि त्यतिखेर एकदमै गाह्रो थियो सिचुएसन, अहिले त्यस्तो गाह्रो छैन, त्यही हो खासमा।
हामी आजको प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा तपाईँको फ्यान्सहरूलाई, तपाईँलाई माया गर्ने समर्थकहरूलाई के भन्नुहुन्छ?
एकदम एकदमै धेरै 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 धन्यवाद होइन। यति धेरै माया दिनुभएको छ है, यति धेरै माया के होइन, क्या हुन्छ नि न्यानो फिल हुन्छ क्या, त्यस्तो कठ्याङ्ग्री त पुरा कामिरा बेला क्या त्यो ब्ल्याङ्केट ल्याएर ग्वाप्प ओढाइदिए जस्तो होइन, एकदमै खुसी भइरहेको छ है। हुन्छ नि यो माया पनि मैले कसरी पाएँ त है, अब मैले आफूले आफूलाई म कस्तो छु भनेर चाहिँ एउटा प्रस्तुत गर्दाखेरि पाएको माया हो जस्तो लाग्छ मलाई है। त्यसैले एकदमै खुसी छु होइन, सधैँभरि यसरी नै साथ दिनु। हेलो गाइज, मेरो नाम चाहिँ समीर घिसिङ AKA V10 and तपाईँ हेरिरहनु भएको छ MMS entertainment है। तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो भने यस्तै खालको भिडियोहरू तपाईँलाई पक्कै पनि मन पर्यो होला है। यस्तै खालको भिडियोहरू अरू पनि हेर्न पाउनुहुन्छ, त्यसैले सब्सक्राइब गर्नुहोस् होला च्यानललाई। अनि त्यही हो, ट्युनमा बस्दिनु है। MMS entertainment मजाको, त्यही हो, रमाइलो छ।